ल गाइज, म चाहिँ अब आफ्नो गाउँ पर्वत भोक्सिङ देउराली जाँदैछु। यहाँ बस पनि रेडी छ। अहिले चाहिँ हामी हेलु बजार, स्याउ, सुन्तला, केरा, लोकल बसको भाइब्स। यो लङ्खु बजार हो क्या, लङ्खु बजार। पुरा पहिला हामी यहाँबाट यसो हिँडेर जान्थ्यौँ क्या माथि। अहिले त गाडीको बाटो, पुरानो बाटो हिँड्दै सम्झना। ए
बकल छुट्टै दिनु पऱ्यो नि।
माइकल क्या माइकल, फेरि उता हिमाल सर, फेरि भोलिको पूजाको लागि फेरि यहाँ फेरि समात समात।
मेरो बच्चा मारेर हैरान कटाउँछ यार।
ल 70,000को घर के फेरि गाउँ पाखा। ल
भरे बाटो त्यहाँ
जता खाइ नि खाइदिने हो क्या अब खाना चाहिँ। बरु कपडा चाहिँ कता राख्ने भयो? उतै सुत्ने कि यतै सुत्ने?
अब तिमी उता वाइफाई चलाउने होला, वाइफाई नचलाए यतै सुताउनु पऱ्यो।
ल लास।
के रहेछ त? उता त योभन्दा ठुलो रहेछ। हाततिर चलाउँछ, हेर्दाखेरि घिन लाउँछ जस्तो
म्याउ।
हाततिर सालो माथिबाट हेर्दाखेरि टिङ्गिरिङ्गे परेको नि।
भोलि पूजा गर्ने त्यहाँ नि त्यहीँ हो कि यहीँ मन्दिरमा।
अनि
ल वन कुखुरा हन्ट, ए सिकारी। कस्तो केटाहरू, आज सुप चट्ट हान्नुपर्छ यसको अब। ल गाउँको दर्शन पनि भइयो अब। ल जमानाको धारा। ल सुन्तला तर धेरै ठुलो नभएको के बुढा है?
पुरा यो चाहिँ भोक्सिङ देउराली स्कुल के फेरि हाम्रो बाउहरू दिदीहरू पढेको स्कुल के। चारैतिरको गाउँहरू आएर पढ्न आउने स्कुल भोक्सिङ देउराली।
बुढो दबाई है। अब यहाँ गाउँको अब लोकल भाइब्स दाउरोमा यहाँ पानी तताउँछ है, पानी। यता हाम्रो मामा घर है। बाले बाले भाइब्स दाउरोहरू टक्क चुलोमा यहाँ चिया तताउँदै।
ल ओए रठेको छ त नि है, देल है देल। पैसा हो कि सबै पैसा, यहाँ पैसा हुर्किँदैछ, पैसा हुर्किसकेको अवस्था। गाउँको जिन्दगी फेरि सरर। यहाँ पछि आइज।
गाउँघर पनि सुनसान छ कि। यो मेरो मामा घर पुरा। यहाँ के हो करेलाको बोट पनि रहेछ। यता हाम्रो सोल्टिनीको घर।
ल गाउँ छत 4 दिन पहिलाको यो अहिलेसम्म छ यार यो बुढो गोरु यार, बुढो रुख 100 वर्षभन्दा बढी भइसक्यो भन्थ्यो। यत्रो रुखहरू। यो हाम्रो गोठ जाने बाटो के पहिलाको, अहिले त यस्तो भइसकेछ। अब सरर हिँड्दैछु बाट रुपुको जाने। ल हाम्रो देउराली थान आइपुग्यो। राइट, ल देउराली थान। ल दर्शन के चढ्नु नि त चढ्नु।
धनबहादुरको
कटिङ
चराको भए त यो हुन्थेन।
कटिङ। यता अब मेरो हेर्दै है।
ल एकदम राम्रो छ है। मेन हेर्नुपर्ने यो शिरो, यो कहीँ कतै खोटी छैन। त्यस पछाडि छ यता यो पिठुपाल भन्छ यसलाई है, ठारपाल पनि छ, एकदम राम्रो छ है।
ल
उस पनि के भन्छ अरे,
पुजारीद्वारा सम्पन्न भएको होइन
उस पनि पित्त पनि मोटै थियो, फालिदियो। यहाँ भिडियोमा देखाउन असमर्थ भइयो। पैसा धेरै छ धनबहादुरसँग।
छ नि होइन।
नामै छ धनबहादुर।
ल धन्यवाद।
प्लस्टर दिएको छु मन्दिर है।
मसला नि बच्यो कि फेरि
त्यो त नदेखाइ।
त्यो आइसक्यो अब के भयो त नतान्ने भएको।
मैले कति बाक्लो र।
भुटुवा कटिङ भाइब्स।
आजभोलि गाउँ पनि पुरा सुनसान लाउन थालिसक्यो। सब मान्छे बसे सरेर, मान्छेहरू पनि थोरै छ गाउँहरू घरहरू।
अब त प्लास्टिकमा जाउँ न यार। म प्लास्टिकमा
यहाँनिर भुटुवा कुकिङ आजको। सितन
पाँचो थापेको उता त परेको छ।
एउटा भाले लिएर खाइहाल्यो नि यहाँ।
खोइ दिनु।
साइडले मलाई हामीलाई नि खासी खाना ठुलो खासी खाना।
मोहनको गोठ पनि आयो। ल अब सर सुन्तला केही छैन अहिले त है। गोठ पनि सुनसान भइसक्यो।
पूजा गरेर पनि यहाँ अब कटिङ हुँदैछ बाख्रा। ल मेरो बाख्रा यता मोहन, हिमाल सर, दिपु, यता बैचो, यता एलोन भाइ।
हो मासु साग त बल्ल साग लैजाने हो। साग
जे होस् अब चिरफार हुँदैछ, अब सफा गर्ने, अब बिस्तारै पोल्ने हो,
हान्दैन म। ल सुन्तला त फेरि
टिपेका होइन, छुन पनि नपाइने हो कि।
छोएर के भन्ने,
दुःख त हुन्छ।
छोएर के भन्ने,
त्यसपछि फेरि यसो मिष्टान्न दिन्छ नि त फेरि।
तर यताबाट हेर्दा तलबाट यस्तो राम्रो देख्दो रहेछ, झप्प झप्प। ल ल ल
त्यो कुहिएको छ है मैले।
ल हेर्नु त।
ल सुन्तला खाना।
ल।
अब ब्याक टु पोखरा। यता बाबु, यता सुतो,
स्लिपिङ मोड, ए स्लिपिङ। यता पनि ढोडे, ओ ढोडा ढोडा, यता हेर्न, ए ढोडा
ढौडाहरू सुत्दै हेर फेरि है। ए उस्माको बाटो हो।
पुरा भुटान कि फेरि भुटान भुटान खानु पर्यो भुटान। यता एलोन भाइले बाख्रा काट्दै फेरि। बेलुका द्याप्स, गाउँको भाइब्स, डाँडा काँडा। ल हाम्रो मामा घर पनि उहाँ चिटिक्क परेर टल्किरहेछ यता। ल सर 360 MC Mohan बैजूले कटिङ, मासु पाक्यो, बजाउनु परेन अब मासु। सर अब यहाँ केटाहरूले पुरा घाम ताप्दै यहाँ कटिङ हान्दैछ। यता भाइहरू, यता छिरिङ पनि आइरहेछ पुरा पोखराबाट। आज यसले नि भुट्टास दिने भयो अब, मिठान पारेर मासु पाक्दैछ। साइट। ल यता बाबु, यता अर्को हिरो छ। यहाँ मेरो साथीले फेरि मोहनले पुरा सुन्तला टिप्दै। बुढी भान्जीलाई रमाइलो उहाँ फोटो भिडियो गरेर हेर्न। आमामा कस्तो राम्रो छ सुन्तला। ल अब मेरो चाहिँ अब गाउँको 2 दिनको यात्रा सकियो। अब पोखरा फर्किँदै साथी बाउ बुढी भान्जीसँग। Thank you.